So hello guys, welcome back to my new day new vlog है। सो आजको न्यू डे न्यू भ्लगमा स्वागत छ। अनि च्यानलमा हेर्ने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। फाइनली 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 है, यहाँ आउने सपना थियो होइन, एउटा ड्रिम थियो। सो लुक एट that, Har Har Mahadev है। फाइनली म चाहिँ यहाँ आइपुगिसकेको छु साथीभाइहरू है। आजको भिडियो भने एकदम बवाल हुनेछ। यहाँनिर यस्तो दामी दामी ठाउँहरू छ नि गाइजहरू, म भन्नै सक्दिनँ कि, म भन्नै सक्दिनँ तपाईँहरूलाई। म क्यामेरामा सबै देखाउने छु है। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। ल यहाँ हाम्रो एकजना भाइको आज बर्थडे होइन, भाइको बर्थडेको पूजा पनि गर्ने अरे है। सो ल हेरौँ, स्वर्गमा आए जस्तो फिल भइरहेको छ। जय शिव शम्भु, जय शिव शम्भु। यहाँ नेपाली दाजुहरू पनि धेरैजना देखेँ मैले है, यहाँनिर काम गर्ने। गौमाता हेर्न सक्नुहुन्छ। ल यस्तो बवाल, दामी दामी, एकदम मजा लाग्यो क्या यहाँ आएर साथीभाइहरू है त। खुसी लाग्यो, आनन्द फिल आयो क्या, आनन्द फिल भयो। यहाँ त उँधो पनि पो रहेछ त यार साथीभाइहरू। तपाईँहरूले सोच्नुभयो होला माैरिसस भनेको होइन अब अफ्रिका कन्ट्री हो यस्तो उस्तो भनेर सोच्नुभयो होला। यो भनेको एउटा लुकेको ठाउँ हो क्या साथीभाइहरू होइन, एकदमै लुकेको है। यस्तो ब्युटी पनि लास्टै ब्युटी, नेचुरल ब्युटी होइन, के भन्नु र। ओ my God, यहाँदेखि ओह्रालो हेरौँ त लु, यो कहाँ जाने रोड हो, यस्तो दामी छ यार साथीभाइहरू। ल हेरौँ त लु, यहाँ पनि एउटा स्ट्याचु बन्दै रहेछ है। लु हेरौँ, यस्तो बबाल है। म चाहिँ पाहाडतिर गए जस्तो फिलिङ भइरहेको छ क्या, पाहाडतिर पुरा उँभो होइन, इलाम के भन्छ कन्याम फिकलतिर गए जस्तो फिलिङ आइरहेको छ क्या साथीभाइहरू है। ल साथीभाइहरू, हामी चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ महादेवको मन्दिर है, मूर्ति। हाम्रो चाहिँ अब भाइको कार्यक्रम सबै सकेर है,
पूजा हाम्रो सिद्धियो, खाना सिद्धियो, अब घुम्न लाग्ने।
अब घुम्नको लागि अब चाहिँ हामी राउन्डिङ हान्छौँ। फेरि यहाँ 4 बजीभन्दा पछाडि भयो भने चाहिँ बसले छोड्छ, यहीँ बस्नुपर्छ है।
यहीँ बस्नुपर्छ।
यहीँ नेपाली दाजुभाइहरू देख्दै थियो अघिदेखि है। ल अब यस्तै छ है, एकदम रमाइलो लाग्यो क्या, गडाङ गुडुङ गरिरहेको छ होइन। सब नेपाली दाजुभाइहरू काम गरिराख्नु भएको छ, काम गरेको त नदेखाउँ होला है। ल यस्तो अब माथि डाँडामा जान्छु है त।
अब उता माथि डाँडैमा जाउँ,
ल हामी यहाँ झिल पनि छ, झिल पनि हेरौँला, बजरङबली पनि हेरौँला, सबै त हेरौँला गाइजहरू है।
त्यहाँ बजरङबलीको दर्शन गर्ने।
ल अहिले माथि गएर भेटौँ है त। यो हो नि त ठाउँ भनेको गाइजहरू है, नेचुरल ब्युटी। आमामा माछाहरू हेर्नु त कस्तो ठुल्ठुलो पनि रहेछ यार हो। यहाँ हेर्नु त माछा कति छ यार, आमामामा निकै ठुल्ठुलो पनि रहेछ। ठुल्ठुलो चाहिँ अलिक मुनि मुनि हिँड्दो रहेछ नि। ल हेरौँ, ठुल्ठुलो पनि छ है साथीभाइहरू यहाँनिर। यो सानो सानो मात्र होइन, यहाँ ठुल्ठुलो पनि छ है माछाहरू चाहिँ, लास्ट ठुल्ठुलोहरू पनि छ है। यो खालकोहरू छ क्या, यो खालकोहरू पनि छ। ओहो हो हो हो, फेवातालमा साइली यस्तो दामी ठाउँ यार। मैले सोचेको पनि थिइनँ क्या साथीभाइहरू है, माैरिससमा पनि यस्तो दामी ठाउँ छ भनेर है। ल हेर्नु त है, आज चाहिँ बबालै मजा आयो क्या है। यहाँनिर चाहिँ एउटा झिल पोखराको जस्तै है, सो पोखराको फेवाताल भन्छ नि, सेम लाइक this है। ल अब हामी त्यहाँ माथि जाँदैछौँ। अब के गर्नु, जानु कि के गर्नु? ल अनि अहिले राउन्डिङ हान्नु ल माथि पुगेर आएर। ल त्यो हो साथीहरू है, भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला। च्यानलमा हामी सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। माैरिससको यस्तो बबाल बबाल ठाउँहरू मैले तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। अनि कमेन्ट सेक्सनमा भन्नु होला गाइजहरू तपाईँहरू है, माैरिससको बारेमा पनि मैले इन्फर्मेसन भ्लगहरू दिइराखेको हुन्छु है। सो हेर्मी भ्लग छ क्या साथीभाइहरू, टेन्सन नगर्नु, तपाईँहरूलाई के कस्तो सबै कुरो इन्फर्मेसन दिन्छ है। सो अरू कुरो भन्दा पनि गाइजहरू म चाहिँ यो फेवाताल क्या, सेम फेवाताल है, फेवाताल सेम है, पशुपतिको दर्शन है। अब फेवाताल हेरौँ त लु, यस्तो बवाल ठाउँमा चाहिँ है, आमामामा, ओ my god, oh my lord, natural beauty है, एकदम सुनसान होइन, मन्दिरहरू पनि बवाल बवाल क्या साथीभाइहरू। यो चाहिँ महादेवको अघि नै भनिहालेँ तपाईँहरूलाई है। ल देख्न सक्नुहुन्छ गाइजहरू है, निर्माण कार्यक्रम धमाधम भइरहेको छ। शिवरात्रिमा चाहिँ यहाँनिर आयो भने चाहिँ बवालै हुन्छ क्या है। सो यता पछाडि हेर्दा फेवाताल है, सेम। ओ my God है, माैरिससमा यस्तो दामी, ओ झन् आकर्षित बनायो मलाई एउटा स्ट्याचु देखेर।
ल तपाईँहरूलाई देखाउँछु साथीभाइहरू है त। ल है एकछिन है, एकदम बवाल क्या, बुद्ध भगवान्को नि स्ट्याचु देखेँ क्या साथीहरू। हुन त मन्दिरमा प्रायः जुनै भगवान्को पनि रेस्पेक्ट हुन्छ साथीहरू, जुनसुकै मन्दिरमा पनि होइन। सो लुक एट that है, हाम्रो म जुनै धर्म पनि मान्छु तर गौतम बुद्ध चाहिँ मेरो धर्म हो है। ल सबै धर्म मान्नुपर्छ साथीभाइहरू है, मान्नेले। म जुनै टेम्पलमा पनि छिर्दिन्छु, मलाई कुनै टेन्सन मतलब छैन है। तर हामी बुद्धिस्टले चाहिँ हामी अब गौतम बुद्ध पनि मानिराखेको हुन्छ, सबै धर्म मान्छु क्या है, त्यस्तो हुन्छ। ल अब यहाँ पिसाब गर्ने ठाउँ टोइलेट खोजेको।
हर महादेव।
ल बल्ल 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 कहाँ
यतै हो, यता यहीबाट पनि जान मिल्छ माथि।
कताबाट अलिक एडभेन्चर टाइपको उकालो कता छ?
यही हो, यही हो एडभेन्चर टाइपको यही हो।
उयो तिमीले चाहिँ कुन चाहिँ यो भनेको शौचालय?
उता आउनु न उता।
ल साथीहरू हामी चाहिँ माथि हाइकिङ गरेर जान लागिसक्यो है। सो अब हाम्रो हाइकिङ सुरु हुन्छ साथीभाइहरू है। ओ my God, म त कसम भनेको पाहाडतिर छु जस्तो लाग्यो क्या। अब है फिलिङ्स त एकदमै पाहाडतिरको जस्तो भइरहेको छ यार, बबाल क्या।
हजुर दामी छ नि एडभेन्चर टाइपको। योबाट एडभेन्चर टाइपको हुन्छ।
जाउँ जतैबाट भए पनि, कताबाट जाने?
ए माथि जाने होइन हामी?
मन्दिर जाने?
मन्दिर माथि यो बाटो जाने।
ल ल गाइजहरू है,
हेरे त्यहाँ पहाड।
यो आउने जाने अलग अलग हो, आउने जाने अलग अलग हो होइन?
त्यो जाने तल जाने हो माथि।
यो हो यो।
होइन होइन, त्योबाट पनि जाँदा हुन्छ।
अनि एउटा कुरो
यहाँ बाँदरहरू हुन्छ। हजुर भन्नु न, भन्नु न,
अघि त्यो यहाँको पुजारीहरूलाई दक्षिणा दिनु पर्दैन?
पर्दैन यहाँ त्यस्तो छैन। तपाईँको जे इच्छा छ नि लाग्यो नि, म त्यही त फलफुल लिएर आयो अनि त्यसमा आफू मन ऊ हेर्नु लङ्गुर ऊ ठुलो ठुलो हुन्छ नि त।
लङ्गुर होइन, म होइन बिचार
आफ्नो इच्छाले हो कि यहाँ त्यसो छैन कि दबाब यताउता
म फेरि होइन, मैले सोचेँ पनि म पैसा निकालौँ कि भने होइन, टिका सिका लगाइदियो नि त उसले, अनि टिका सिका लगाइदियो नि त उसले, पैसा फेरि पैसा निकाल्नु फेरि बेइज्जत पो हुन्छ कि जस्तो पनि लाग्यो क्या।
होइन। मैले हालिदिएको थिएँ त थालमा, मैले हालिदिएको थिएँ। होइन त्यस्तो छैन यहाँ, त्यस्तो छैन यहाँको सिस्टम छैन।
सिस्टम के छ अनि त्यही भएर तिमीलाई सोधेको।
ऊ हेर्नु, मैले त दुध सुध केही लगाएको थिएन, उसले आफै दियो, मैले त्यही लगाएको थियो फल फ्रुट अनि अगरबत्ती सगरबत्ती मैले हालिदिएको थिएँ पालेटमा हालेर म दियो एकचोटि।
यतिको चाहिँ हुनु पऱ्यो नि त साथीभाइहरू होइन। सो अहिले चाहिँ म है जय बजरङ्गबली, जय हनुमान ज्ञान गुण सागर।
त्यस्तो हुन्छ कि। जय बजरङ्गबली। ऊ हेर्नु त्यहाँ हाम्रो ए नदौनु न, नदौनु न, त्यसले के दिन्छ। धेरै छ यहाँ,
ओ मङ्की किङ
धेरै छ यार, डर पनि लाग्छ नि।
पशुपतिमा पनि अनि हाम्रो पाथिभरा मन्दिरमा जाँदाखेरि पनि यस्तो मङ्कीहरू बाटोमा हुन्छ क्या साथीभाइहरू है।
जय श्रीराम।
जय श्रीराम।
हेर्नु आउँछ
ल हेर्नु साथीभाइहरू। Hello, excuse me,
त्यसो नजिक जानु काट्छ टोक्छ
are you Mauritius? No.
टोक्ने यार, मलाई डर लाग्छ यार। यहाँ मजाक बनाउनु हुन्छ, टोक्छ नि त काप्सीले।
एकदम चिल क्या गाइजहरू, वेदर पनि है।
ऊ हेर्नु, ऊ हेर्नु, एउटा ऊ माथि माथि
ओ यस्तो
धेरै छ क्या। अरे कला म्युट कहिले छ,
मङ्कीहरू है।
कति माथि आयो त हामी।
निकै माथि
तल हेर्नु त, त्यो तल
हिँड्ने
ए पकड के लिए देख सेप को त मस्त दियो न यार।
बानी हराइसक्यो क्या साथीभाइहरू यार।
हमारे तो दूसरा चोटि आ गयो, कति मस्त भ्यू पूरा एक साल के बाद एलु।
अहिले माथिबाट नजारा देखाउँछु साथीभाइहरू है।
हाँ थाक गेलो पूरा, बहुत ऊपर चढ़ ली यार। देखिए आयो भने देखिए
हो my God,
यताबाट आउने यताबाट जाने। अब देखिए पूरा
ओ लिटल मङ्की बिट।
महादेव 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 से ऊपर में हनुमान जी भगवान का। जय बजरंगबली।
ल
थाक्यो त
थाक्यो, हिँड्ने बानी हराएछ।
है ल
ल सो हेर्न सक्नुहुन्छ साथीभाइहरू, अहिले चाहिँ म टप ठाउँमा आइपुगिसकेको छु है। यहाँदेखि देखिने नजारा चाहिँ यो देखेको चाहिँ सबै पाहाडहरू है। मोरिससको एकदमै भनौँ न ठुल्ठुलो पाहाडहरू छ, जङ्गलहरू एकदम है, भाइब्स नै अर्कै तरिकाको आइरहेको छ है। हाम्रो फोटोसुट पनि हुँदैछ यहाँनिर। ल
दामी आउँछ कि यताको।
ल हेर्नु, लुक एट that.
यहाँ हेर्नु फोटो हेर्नु, दामी आउँछ नि त।
ल अहिले वाट्सएपमा हाल्यौ न, ल अहिले खिच्नुपर्छ। ल यस्तो बवाल ठाउँ छ नि साथीभाइहरू है।
होइन
यहाँ मुनि चाहिँ फेवाताल देख्न सक्नुहुन्छ है। कसैले बिलिभै गरेको छैन होला क्या। हुन त यहाँनिर नेपाली काम भनौँ न मान्छेहरू पनि धेरैजनाले काम गर्नुहुँदो रहेछ नेपाली दाजुभाइहरू है यहाँनिर।
अब यहीँ हुनेलाई त अब त्यति साह्रो उयो हुँदैन होला, पहिलेदेखि नै देखिरहेका साथीहरू। तर हामी क्युपिबबाट यहाँनिर आएको होइन, अब अमेजिङ क्या फिलिङ चाहिँ अलिकति अर्कै क्या, एनर्जी नै एकदम ऊर्जा शक्ति बढाए जस्तो क्या है। लास्टै मजा आइरहेको छ है। माैरिससमा पनि यस्तो बवाल बवाल ठाउँ छ साथीभाइहरू है। सो कम टु माैरिसस, काम गर्नलाई नभए पनि भिजिटमा चाहिँ एकचोटि माैरिसस अवश्य आउनु होला साथीभाइहरू है। नेपालकै जस्तो भाइब्स दिन्छ है। वेदर पनि त्यस्तै दामी भइरहेको छ। यो चाहिँ टप ठाउँ हो हामी यहाँको है, देख्न सक्नुहुन्छ। यस्तो उचाइमा छौँ हामी है, यस्तो उचाइमा छौँ नि साथीभाइहरू, के भन्नु र है। ल यहाँनिर हनुमानजीको होइन मन्दिर पनि, त्यो स्ट्याचु पनि छ, मन्दिर पनि छ, सबै कुरो छ। यता चारैतिर देखेको ल हेरौँ गाइस, एडभेन्चर हिँड्नु पनि पाइन्छ क्या साथीभाइहरू है। यहाँनिर शिवरात्रिमा चाहिँ एकदमै ठुलो भनौँ न धमाकेदार प्रोग्राम हुन्छ अरे भनेर सुनेको थिएँ, तर थाहा छैन। अब हाम्रो शिवरात्रिमा हाम्रो छुट्टी हुँदैन साथीभाइहरू, के गर्नु है। यो हो नि त गाइजहरू हो माैरिसस भनेको है। यो मात्र होइन, आज यो है, योभन्दा यस्तो ठाउँहरू घुम्ने ठाउँहरू धेरै छ साथीभाइहरू है, घुम्ने ठाउँहरू धेरै छ। यो त भनेको लगभग माैरिससमा यस्तो ठाउँहरू त लगभग 15-20वटा 50-60वटा नै छ क्या घुम्ने ठाउँ चाहिँ, तर एकदम राम्रो छ यो चाहिँ। कता जाने हामी?
त्यहाँ हेर फोटो सोटो खिचौँ, भिडियो बनाऊँ हामी।
ल आउन त नि फोटो खिच्नु। ल अहिले भेट्छु साथीभाइहरू है त तपाईँहरूसँग। ल हेरौँ साथीभाइहरू है, ओ my God,
मलाई पनि बनाउनु फोटो खिच्नु पर्ने।
यस्तो म खिचिदिन्छु अहिले। यस्तो दामी ठाउँमा आएको छ नि साथीभाइहरू है। अब के भन्नु, कति भन्नु क्या तपाईँहरूलाई, भनेर तारिफ गर्ने ठाउँै छैन क्या होइन भाइ। यस्तो त नि गाइजहरू हो। सो लुक एट that है, आमामामामा यस्तो बवाल ठाउँमा है। ल खानेकुरा ल्याएर दिनु।
महाशिवरात्रि पछि सबै सफा हुन्छ।
अचम्म लाग्दो यो पानी चाहिँ जरुवा जस्तो पलाएको छ क्या साथीभाइहरू यहाँनिर है। पानी कहाँबाट जान्छ है केही थाहा छैन यहाँनिर। चारैतिर घेरो छ। यहाँनिर यत्रो यत्रो कुरादेखि लिएर सबै कुरोलाई म्यानेज गरेको छ क्या साथीभाइहरू है।
तपाईँ महाशिवरात्रिमा आउनु होइन?
ऊ हेर न, ऊ माछा कत्रो, ऊ दामी यार कलर। ल गाइजहरू अब हामीलाई देखेर आएको हो क्या। ल हेर्नु साथीभाइहरू माछा। ल साथीभाइहरू अब चाहिँ हामी लागेको है। अब बस 4 बजी आउँछ भनेको छ, हेर्दैछौँ। अब यस्तो दामी छ नि, म चाहिँ कसम भनेको दिवाना भएको अर्कोचोटि छुट्टी हुँदाखेरि भनेको फेरि यहीँ आउने हो साथीभाइहरू। तपाईँहरू अभियसली आउनु होला यदि माैरिससबाट कसैले हेर्दै हुनुहुन्छ भने। गङ्गा तलाउ भनेर त सबैजनालाई थाहा होला है, एकदम है। माैरिससको एउटा कुनामा लुकेको ठाउँ है, पवित्र स्थल है।
ज्ञान बासन भन्छ, ज्ञान बासन।
एकदम बवाल छ क्या, बवाल, एकदमै रमाइलो लाग्यो मलाई चाहिँ है। तपाईँहरूलाई के कस्तो लाग्छ है? भिडियो त अभियसली हेरिहाल्नु भयो होला, सबैजनालाई मन पऱ्यो होला भन्ने आश गर्दछु है। सो हेरौँ न यहाँनिर यस्तो दामी दामी रोडहरू छ, अब के भन्नु र साथीभाइहरू है। सबैजनाले माया र सपोर्ट गरिदिनु होला, सबैजना आउनु होला गङ्गा तलाउ घुम्नको लागि। ओके गाइजहरू, नेक्स्ट भ्लगमा भेट्छु है त।